ठिक छ ल। आज चाहिँ हामी गुगल फर्म सिक्छौँ। हामीले गुगल एप्समध्ये के के सिकेको छौँ एकचोटि हेरौँ। त्यसपछि गुगल एप्समध्ये हामीले सबभन्दा सुरुमा सिकेको भनेको च्याट हो, त्यसपछि जिमेल हो हैन, त्यसपछि मिट जसमा हामी भिडियो कल गरेर आएको हुन्छौँ, स्क्रिन देखाइरहेको हुन्छु मैले। त्यसपछि हामीले सिकेको डक्स। डक्सले के गर्छ सागर?
लक्सले सेपरेसन।
हजुर, के गर्छ डक्समा? के गर्यो रोनिका? केही न केही त गरेको हो, के गर्यो? सम्पूर्ण त थाहा छ के गर्यो?
प्रेजेन्टेसन।
प्रेजेन्टेसन बनायो र हो लेनिन। डक्समा के गर्यो? हजुर, इक्जाम पेपर डकुमेन्टहरू बनायो। डक्स भनेको चाहिँ एमएस वर्डको अनलाइन भर्जन भने पनि भयो है, यो चाहिँ एमएस वर्डको अनलाइन भर्जन भने पनि भयो। यसमा तिमीहरूले इक्जाम पेपर बनाएको थियौ। त्यसपछि अर्को सिट, सिटमा के गर्यो रोशनी? केही न केही त गर्यो। रोनिका भन्दै त के गर्यो सिटमा? तिम्रो अप्सन त थिएन, तिम्रो प्रेजेन्टै थियो जस्तो लाग्छ मलाई। सिटमा तिमीहरूले मार्कसिट बनाएको थियौ है, यो चाहिँ एक्सेलको अनलाइन भर्जन भने पनि भयो।
ए।
एक्सेलको सबै कामहरू सिटमा गर्न पाइन्छ। अब हामीले स्लाइडलाई पर्सनल्ली हेरेनौँ, स्लाइड भनेर पर्सनल्ली हेरेनौँ, तर यो स्लाइड चाहिँ पावर पोइन्टको अनलाइन भर्जन हो है। नाम हेऱ्यो भने पनि पावर पोइन्टको एउटा पेजलाई स्लाइड भन्छ भनेको थियौँ, एक्सेलको एउटा पेजलाई सिट भन्छ भनेको थियौँ। त्यसैले गुगल एप्सले पनि सिटै राखिदिएको छ। डक्स एमएस वर्डले बनाउने डकुमेन्ट हो, डकुमेन्टको सर्ट फर्म डक्स, गुगल एप्सले डक्स भनेर राखेको छ। यो सबै कुराहरू यहाँ गुगल एप्समा थिच्यौँ भने हामीले एक्सेस गरेर आएको कुरा हो। अर्को हामीले ड्राइभ पनि सिकेको थियौँ। ड्राइभमा के गर्छ सम्पूर्ण? ड्राइभले के गर्छ? ड्राइभमा के गर्यो?
सेभ गर्छ।
के गर्छ भन्नु त ल रोशनीले?
सेभ गर्छ।
सेभ गर्छ। के सेभ गर्छ?
फाइलहरू, डकुमेन्टहरू के भयो भने त्यहाँ।
यो चाहिँ अनलाइन फाइल एक्सप्लोरर भन्ने पनि हुन्छ। फाइल एक्सप्लोररले जे काम गर्छ ड्राइभले त्यही काम गर्छ। तिमीहरूले सबै कुराहरू ड्राइभमा अपलोड गरेको छौ, हामीले गरेको थियौँ होइन, र जे जे गर्छौ त्यो पनि अपलोड गर्नु है भनेको थिएँ मैले। गरेर आएको छौ छैनौ मैले चेक गरेको छैन, तर त्यो चाहिँ अपलोड गर्नु। त्यो अपलोड गऱ्यो भने पछि पछि तिमीहरूले आफ्नो घरको ल्यापटप अथवा मोबाइलबाट पनि एक्सेस गर्न पायौ। त्यसपछि हामीले जेमिनाई हेऱ्यौँ, के छ सागरलाई थाहा छ? जेमिनी हेऱ्यौँ छैन? रोनिकालाई थाहा छ? हेरेको छौँ, च्याट जिपिटी हेरेको छौँ होइन? त्यस्तै हो जेमिनी। तर जेमिनीबाट तिमीहरूले भिडियो जेनेरेट गर्न सिक्छौ है। त्यो चाहिँ एआई टुल्सको अझै 4-5 वटा सिक्न बाँकी छ। अस्ति एकचोटि 3टा सिकेको थियो एक दिन, अझै सिक्न बाँकी छ। जेमिनीबाट भिडियोहरू पनि जेनेरेट गर्छौँ, त्यसलाई हामी सिक्छौँ। त्यो एआई टुल्समा पढ्दाखेरि सिक्ने नै छौँ। गुगल फोटोज थाहा छ भनिराख्नु परेन, मोबाइलमा पनि हुन्छ है। गुगल फोटोज अटोमेटिकली ब्याकअप हुन्छ गुगल फोटोजमा। त्यसपछि हामीले चाहिने कुराहरू यो हेऱ्यौँ। अब हेर्छौँ हामी फर्म। गुगल एप्समा एकदम चाहिने कुरा अफिसियल युजको लागि होस् अथवा नर्मल युजको लागि होस्, यो कुराहरू चाहिन्छ। अब यो बाँकी अरू प्ले स्टोर यो कुराहरू तिमीहरूले मोबाइलमा चलाइरहेको कुरा हो होइन, यतातिर म गइनँ। म्याप पनि मोबाइलमा हेरिरहेको कुरा हो। Calendar, news, translate, Google translate, translation गरिदिन्छ ल्याङ्ग्वेजलाई, त्यो पनि मोबाइलमा गरिरहेको कुरा हो। त्यो कुराहरूतिर म गइनँ। हामीले नर्मल्ली हेरेको चाहिँ गुगल एप्समा यो कुराहरू छ। यसमध्ये हामी हेर्छौँ फर्म। यसमध्ये हामीले हेर्ने भनेको चाहिँ गुगल फर्म हो। एकदम धेरै काम लाग्छ गुगल फर्म। यसको काम भनेको चाहिँ के हो भन्दा, अस्ति तिमीहरूले कलेज भिजिट गरेर आएर एउटा फर्म भराएको थिएँ मैले वेबसाइटबाट है।
त्यो हो गुगल फर्मबाट बनाएको फर्महरू। यसको काम एकदम इम्पोर्टेन्ट छ गुगल फर्म चाहिँ। यसको फर्स्ट काम भनेको चाहिँ कन्ट्याक्ट इन्फर्मेसनको लागि फर्महरू बनाउँछ। इन्फर्मेसन गेट गर्नलाई भनौँ न, कन्ट्याक्ट इन्फर्मेसनहरू लिनु पऱ्यो भने फर्महरू बनाउन मिल्छ। जस्तै अब तिमीले कसैको डेटाहरू, सर्टेन युजर्सहरूको डेटाहरू लिनु पऱ्यो भने त्यहाँ तिमीहरूले एउटा फर्म बनाइदिने, त्यो फर्म सबैलाई फरवर्ड गरिदिने र त्यसमा जे जे कलमको नाम राख्छौ, जे जे टाइटल राख्छौ, त्यो टाइटलमा चाहिँ उनीहरूले भर्न मिल्छ र भरिसकेर त्यो डेटा हामीसँग आउँछ। उनीहरूले मानौँ तिमीले नेम राख्यौ, एज राख्यौ, एड्रेस राख्यौ होइन, फोन नम्बर राख्यौ भने उनीहरूले त्यो फर्म भर्यो भने त्यो डेटा चाहिँ हामीसँग आउँछ है। जसलाई पठाउँछ, जसले भर्छ त्यो हामीसँग आउँछ। कस्तो भन्दा तिमीहरूले जुन अस्ति यहाँ क्लास जोइन गर्दा एउटा फर्म भरेको थियो, फिजिकल फर्म होइन, त्यसको चाहिँ अनलाइन फर्म बनाउन सकिन्छ त्यस्तै, तर अनलाइन भर्जनमा भनेको तिमीहरूले फिजिकल्ली चाहिँदैन, तिमीहरूले एउटा मोबाइलदेखि अर्को मोबाइलमा पठाउने, चाहे तिमीहरू च्याटमा पठाऊ, चाहे फेसबुकमा पठाऊ, चाहे मेलमा पठाऊ होइन, र त्यहाँ चाहिँ फर्म भर्न मिल्छ। अर्को यहाँबाट क्विज पनि बनाउन मिल्छ, क्विज क्वेसनहरू पनि बनाउन मिल्छ। मैले एकचोटि तिमीहरूको इक्जाम लिएको थिएँ होला सायद, लिएको छ रोनिका? लिएको छ? छैन होला, छैन भने चाहिँ लास्टमा लिन्छु। बिचमा एकचोटि टेस्टको क्वेसनहरू, क्विज क्वेसनहरू तिमीहरूको ग्रुपमा होइन होला, त्यसो भए त्यस्तो क्वेसनहरू पनि बनाउनु मिल्छ। त्यसमा के गर्न मिल्छ भन्दा जस्तो तिमीले what is the capital city of Nepal लेख्ने, त्यहाँ तिमीले चारवटा अप्सन भर्न मिल्छ है। त्यसमध्ये तिमीले आफूले करेक्ट अप्सनलाई चुज गरेर युजरलाई पठाउँदा चाहिँ युजरले करेक्ट अप्सन चुज गर्यो भने एक नम्बर आउँछ अथवा दुई नम्बर आउँछ, जति तिमीहरूले मार्क्स दिन्छौ। करेक्ट चुज गरेन भने चाहिँ मार्क्स आउँदैन। नर्मल क्विज तिमीहरूले फिजिकल क्विज जस्तो खेलेको छ त्यही हो, तर त्यो चाहिँ अनलाइन फर्ममा भयो। अर्को रिसर्च, यो चाहिँ पछि पछि ब्याचलरहरू पढ्यो, मास्टरहरू पढ्यो भने रिसर्च फर्महरू पनि बनाउन सकिन्छ। मानौँ तिमीहरूले कुनै एउटा टपिकमा रिसर्च गर्नु पऱ्यो, मानौँ the impact of mobile usage on family relationship in Nepal. नेपालको केसमा फ्यामिली रिलेसनसिपमा मोबाइल फोनले कतिको इम्प्याक्ट गरिरहेको छ। मानौँ तिमीहरूको कोही रिलेटिभ्स आयो भने पनि आजभोलि गफ कम मोबाइलमै बढी बसिराख्ने हुनसक्छ होइन। त्यस्तो बनाउनु पऱ्यो, रिसर्च फर्म बनाउनु पऱ्यो भने पनि बनाउन मिल्छ। सबैको तरिका चाहिँ एउटै हो, जस्ट टपिक टपिक मात्रै फरक हो। तरिका चाहिँ जस्तै तिमीहरूले यो तिनटै कुरा बनाउनलाई सिम्पल कुरा जाने पुग्छ है, धेरै गाह्रो कुरा केही जान्नु पर्दैन। त्यसैलाई तिमीले फरक फरक रूपमा ढाल्ने हो तिनवटा कुरा गर्नलाई। गुगल फर्म खोल्नलाई चाहिँ गुगल एप्समा जाने, त्यसपछि हाम्रो छ फर्म, यहाँ छ फर्म, यो हो गुगल फर्म, यहाँ थिच्ने। अब जसरी तिमीहरूले डक्स सिक्यौ, जसरी तिमीहरूले सिट, जसरी तिमीहरूले स्लाइड चलायौ, गुगल एप्सको इन्टरफेस सबैमा एउटै हुन्छ है। हेऱ्यौ भने यस्तै थियो होला डक्स पनि, यस्तै थियो होला सिट पनि, यस्तै थियो स्लाइड पनि, अब यो पनि यस्तै नै छ। अब यसमा हामी हरेकचोटि या रिसेन्ट फर्म, रिसेन्ट चलाएको फर्महरू हुन्छ। मानौँ तिमीहरूले आज एउटा काम गर्यो भने त्यो यही सेभ भएर बस्छ है, ड्राइभमा त हुन्छ नै, तर यहाँबाट पनि एक्सेस गर्न सकिन्छ। यहाँ डिफ्रेन्ट ट्याम्प्लेटहरू छ, हामीले अहिलेसम्म ट्याम्प्लेट युज गरेको छैन, हामी ब्ल्याङ्कबाटै सुरु गरेर आएको हो है। तिमीहरूलाई काम छिटो बनाउनलाई ट्याम्प्लेट युज गर्न मिल्छ। कन्ट्याक्ट इन्फर्मेसनको फर्म बनाउनु पऱ्यो भने डाइरेक्ट यो ट्याम्प्लेट युज गर्ने, यसमा सबै कुरा गरिदिएको हुन्छ, जस्ट तिमीहरूले कलम मात्र थप्ने हो। पार्टी इन्भाइटको लागि कसैलाई फर्म बनाउनु पऱ्यो भने चाहिँ यहाँबाट गर्दा भयो। टी सर्टको लागि यदि पछि तिमीहरूले कम्पनीहरू खोल्यौ, बिजनेसहरू गऱ्यौ भने त्यतिखेर यस्तो टी सर्ट साइनअपको लागि पनि गर्न मिल्यो, क्विजको लागि पनि छ। हामी चाहिँ ब्ल्याङ्कबाट सुरु गर्छौँ हरेक कुरा, किनकि स्क्रचबाटै सिक्यो भने सजिलो हुन्छ। अब यसको इन्टरफेस चाहिँ यस्तो छ। अब यसमा बुझ्नुपर्ने कुरा यो हो फाइल नेम, यहाँ जे लेख्छौ नि त्यो फाइलको नाम बस्छ है। अब अहिले तिमीहरूलाई कन्ट्याक्ट इन्फर्मेसनको म तिनटै गराएर देखाइदिन्छु है। कन्ट्याक्ट इन्फर्मेसनको फर्म बनाउनु पऱ्यो भने यहाँ तिमीहरूले अब जे टाइटल हो त्यो टाइटल लेख्नु पऱ्यो। यो टाइटल भनेको चाहिँ फर्मको टाइटल हो, जसलाई तिमीहरूले पठाउँछौ नि यो फर्म सुरुमा यो देखिन्छ है, यो देखिँदैन, यो त हाम्रो आफ्नो लागि भयो, के गरेको छौ त्यो नाम भयो, यो चाहिँ तिमीहरूको फर्मको टाइटल भयो है। मानौँ तिमीहरूलाई बनाउनु पर्ने छ ग्रामीण रजिस्ट्रेसन फर्म भनेको ग्रामीणमा जोइन गर्दाखेरि जुन फर्म भर्नुपर्ने छ फिजिकल, त्यसलाई मैले अनलाइनबाट बनाइरहेको छु। अब डिस्क्रिप्सनमा के लेख्ने, this is the form which you should fill While joining the class of Grameen Institute. अब यसमा चाहिँ तिमीहरूले मानव रिसर्चको लागि गर्दैछौ भने चाहिँ तिमीहरूले च्याट जिपिटी युज गर्नु पर्यो है। तिमीहरूले डिस्क्रिप्सनमा के लेख्ने भन्ने कुरा आफूलाई आइडिया भएन भने चाहिँ च्याट जिपिटीलाई युज गर्दा भयो। के भन्नु पायो भन्दा म यो टपिकको बारेमा रिसर्च बनाइरहेको छु अथवा इन्फर्मेसन गरिरहेको छु, यसमा डिस्क्रिप्सन के लेख्ने, टाइटल त हामीलाई थाहा भइहाल्यो, जेमा गरिरहेको छु त्यही टाइटल लेख्नु पर्यो। डिस्क्रिप्सन के लेख्ने भन्ने कुरा चाहिँ च्याट जिपिटीलाई सोध्न सक्छौँ। अब अहिलेको लागि सिम्पल कुरामा सोधिराख्नु परेन। अब यहाँदेखि क्वेसन फिलअप गर्नुपर्छ। अब तिमीहरूले जुन फर्म बनाएको थियो, भरेको थियौ, त्यो फर्ममा के के क्वेसनहरू छ हेरौँ पहिला। त्यो फर्ममा देखाइदिन्छु तिमीहरूलाई यहीँबाट। त्यो हुँदा तिमीहरूलाई क्वेसन्सहरू हाल्न सजिलो हुन्छ। अलरेडी तिमीहरूलाई थाहा त हुनु पऱ्यो नि त, क्वेसन के हाल्ने भन्ने पनि थाहा भएन भने त त्यो केसमा च्याट जिपिटीलाई युज गर्न सक्यो है तिमीहरूले। अब अहिले मसँग फर्म छ, त्यसैले त्यो फर्म म यहीँ देखाइदिन्छु र यसमा यो यो भर्नुपर्छ है। ल, यस्तो फर्म तिमीहरूले भरेको थियौ होइन। अब यसमा भर्नुपर्ने कुराहरू के के छ भन्दा पहिले यहाँ फुल नेम, फुल नेममा लेख्नुपर्ने छ, डेट अफ बर्थ, यो कुराहरू तिमीहरूले भर्नुपर्ने कुरा हो नि त। सो यो कुराहरू तिमीहरूले राख्नुपर्छ। कसरी राख्ने भन्दा यसलाई म के गर्छु, राइट क्लिक गरेँ, move tab to new window गरेँ, जसले गर्दा मलाई स्विच गर्न सजिलो हुन्छ। पहिलो क्वेसन के राख्छु, फुल नेम कलन। अब फुल नेममा चाहिँ यहाँ साइडमा एउटा आउँछ बक्स, यहाँबाट तिमीहरूले त्यो क्वेसनलाई कस्तो बनाउने भन्ने कुरा गर्न मिल्छ। अब फुल नेम भनेको त मल्टिपल चोइस क्वेसनमा राखेर सम्भव छैन नि त, किनकि कसैको नाम चारवटा मध्ये एउटा त हुँदैन होला, पाँचवटा मध्ये एउटा त हुँदैन होला, उसको नाम युनिक हुन्छ। त्यो हिसाबमा तिमीहरूले सर्ट एन्सर राख्नु पर्यो है। उसलाई लेख्ने एरिया दिनु पर्यो, यहाँ सर्ट एन्सर यहाँ लेख भन्ने एउटा एरिया आउँछ। यदि तिमीहरूले यही कुरा मल्टिपल चोइस क्वेसन राखेको भए चाहिँ अप्सन्सहरू राख्नुपर्ने हुन्थ्यो, उसले अप्सन चुज गर्नुपर्ने हुन्थ्यो। अब नाममा त अप्सन चुज गरेर सम्भव छैन नि त। त्यो केसमा यहाँबाट म राख्छु full name, sorry short answer है। अब एउटा क्वेसन एड भयो। अब यसलाई कसरी हेर्ने भन्ने कुरा अहिले हामी हेर्छौँ। पहिला क्वेसन एड गरेर राखौँ। मैले प्लसमा थिचेँ, अर्को क्वेसन एड गरेँ, साइडमा प्लस आउँछ, माउस लगेर छोड्यो भने एड क्वेसन भन्ने आउँछ। अर्को क्वेसन छ date of birth. Date of birth, अब डेट अफ बर्थ पनि लेख्नै पर्ने कुरा हो नि त, मल्टिपल चोइस क्वेसनमा राखेर टिक लाएर गर्नुपर्ने कुरा त होइन। त्यो केसमा डेट अफ बर्थमा पनि तिमीहरूले राख्नु पऱ्यो सर्ट एन्सर, अथवा डेट अफ बर्थको लागि डेट भन्ने पनि छ है। डेट राख्यो भने चाहिँ उसले डाइरेक्ट डेट चुज गर्न पाउँछ। सर्ट एन्सर राख्यो भने चाहिँ तिमीहरूले उसले लेख्नुपर्ने हुन्छ होइन। डेट राख्यो भने चाहिँ डाइरेक्ट डेट चुज गर्न मिल्छ। फेरि मैले प्लसमा थिचेँ। अर्को छ म्यारिटल स्ट्याटस। म्यारिटल स्ट्याटस, अब यो क्वेसनमा के छ, म्यारिटल स्ट्याटसमा चाहिँ अप्सन छ सिङ्गल कि म्यारिड भन्ने होइन, भनेको यो दुईवटा चोइस क्वेसन अप्सन दिइरहेको छ। त्यो केसमा दुईवटा मध्ये एउटा चुज गर्नुपर्ने हो नि त। त्यो केसमा हामी लाउँछौँ मल्टिपल चोइस। मल्टिपल चोइसको लाउँछौँ, यहाँ अप्सन वानमा लेख्छौँ सिङ्गल, त्यसपछि अप्सन टू एड अप्सनमा थिचेर यहाँ लेख्छौँ म्यारिड, अथवा यसो गरौँ न, सिङ्गल भन्दा पनि अनम्यारिड गरौँ न, सिङ्गल भन्दा अलि अर्कै सुनिन्छ, अनम्यारिड र म्यारिड दुईवटा मध्ये एउटा अप्सन राखिदिउँ। त्यसपछि मल्टिपल चोइस क्वेसनमा राख्यौँ, फेरि प्लसमा थिच्ने। फादर्स नेम, यो जसरी हामीले माथि राख्यौँ नि है, यो दुईवटा फादर्स नेम पनि लेख्नुपर्ने कुरा हो नि त, युनिक हुन्छ, सेम तरिकाले राख्नु पर्यो। पर्मानेन्ट एड्रेस सेम तरिकाले, टेम्पोररी सेम तरिकाले, इमेल सेम तरिकाले, local guardian, contact number, contact number same तरिकाले राख्नु पर्यो है। जसरी मैले माथि फुल नेम राखेको छु नि त्यसै गरी राख्नु पर्यो, प्याराग्राफमा राख्नु पर्यो। त्यसपछि अब जाऊँ कम्प्युटर कोर्स। कम्प्युटर कोर्स यो पनि मल्टिपल चोइस क्वेसन हो नि त, तिमीहरूले यो दिएको मध्ये एउटा कोर्स गर्नुपर्ने हो नि त। अथवा म दुईवटा गर्छु भन्न पनि पाउँछु है, पाउन चाहिँ मानव म डिप्लोमा र ट्याली दुईवटा गर्छु भन्न पनि पाउँछु। यदि त्यस्तो केस हो भने चाहिँ तिमीहरूले यस्तो केसमा मल्टिपल चोइस क्वेसन राखेर मिलेन। मल्टिपल चोइस क्वेसनले दिएको मध्ये एउटा मात्रै चुज गर्न मिल्छ, धेरै गर्न मिल्दैन। यदि एउटाभन्दा धेरै अप्सनलाई टिक लाउन मिल्ने बनाउने हो भने चेक बक्स लाउनु पर्यो। चेक बक्समा थिच्ने, अप्सन वानमा मैले थिचेँ बेसिक, बेसिक लेखेँ। अप्सन टूमा गएँ, ट्याब थिचेर गए पनि हुन्छ। यहाँ लेखेँ मैले अफिस प्याकेज, ट्याब थिचेर गएँ म फेरि यहाँ लेखेँ diploma, Tally, graphic design, programming language। ल, अब यो कस्तो देखिन्छ भन्ने कुरा अहिले म डेमो देखाउँछु है। क्वेसन मात्रै एड गरेर आएको हो मैले। क्वेसनको जस्तो सिचुएसन हो, जस्तो फिचर एड गर्नुपर्ने हो। अहिले एउटाभन्दा बढी अप्सन टिक लाउन मिल्ने बनाएको छु। हेऱ्यौ भने यहाँ बक्स आइरहेछ, यहाँ एउटा बक्स आइरहेछ। बक्सको मिनिङ चाहिँ एउटाभन्दा बढी टिक लाउन मिल्छ। मैले प्लसमा थिचेँ, फेरि अर्को क्वेसन एड गरेँ। अर्को छ how did you came to know about us. यहाँ मैले क्वेसन लेखेँ how did you came to know about us. अब हामीले यहाँबाट के के हेऱ्यौँ हेर है। सर्ट एन्सर हेऱ्यौँ छोटो एन्सरको लागि। ठुलो कुरा लेख्नु पऱ्यो भने प्याराग्राफ चुज गर्नु पऱ्यो, मल्टिपल चोइसको राख्नु पऱ्यो भने मल्टिपल चोइस, एउटाभन्दा बढी अप्सनको लागि चेक बक्स। अर्को छ ड्रप डाउन पनि हेरिदिउँ। मैले यहाँ ड्रप डाउन राख्छु। ड्रप डाउनमा के हुन्छ भन्ने कुरा अहिले म देखाउँछु। ड्रप डाउन भनेको चाहिँ कस्तो भन्दा, जस्तै ड्रप डाउनको मिनिङ चाहिँ तिमीहरूले यहाँ माथि फन्टको साइडमा एउटा एरो आइरहेको छ, यहाँ थिच्यौ भने अरू पनि सेम खालको फन्ट छ है भन्ने बुझिन्छ नि त। हो, यस्तो लिस्टलाई भन्छ ड्रप डाउन लिस्ट है। यस्तो बनाउनु पऱ्यो भने चाहिँ हामी ड्रप डाउन चुज गर्छौँ। यहाँबाट मैले ड्रप डाउन चुज गरेँ, यहाँ मैले लेखेँ इन्टरनेट, यहाँ लेखेँ ब्यानर, यहाँ लेखेँ वर्ड अफ माउथ। त्यसपछि अब यो कुराहरू मैले एड गरिनँ, यो पनि सेम तरिकाले एड गर्न मिल्छ। र अब जाऊँ फोटो हाल्नु पऱ्यो भने के गर्ने त। फोटोको लागि पनि माथि प्लसमा थिच्ने, अपलोड your photo लेख्छु मैले यसरी, अपलोड your photo भन्ने, र यहाँ गएर फोटो अपलोड गर्ने अप्सन चुज गर्ने, फाइल अपलोड यहाँ थिच्यौ भने चाहिँ अब तिमीहरूले फाइल अपलोड गर्न पाउँछौ है। अब यसलाई म डेमो देखाउँछु। यो मैले क्वेसनहरू एड गरेँ, तरिका थाहा पाइयो, क्वेसन एड गर्ने, यता चुज गर्ने, कस्तो खालको क्वेसन हो त्यो अनुसारले चुज गर्ने। अब म यसलाई आँखामा थिच्यो भने प्रिभ्यू भन्ने हुन्छ। प्रिभ्यूले के गर्छ, यो कस्तो देखिरहेको छ त, यदि तिमीहरूले यो अरूलाई पठायो भने कस्तो देखिन्छ भन्ने कुरा आँखामा थिच्यौ भने चाहिँ हेर्न मिल्छ। कसैलाई पनि पठायो भने यस्तो देखिन्छ, यो ग्रामीण रजिस्ट्रेसन फर्म भनेर आउँछ, यहाँ डिस्क्रिप्सन लेख्छ। अब यहाँ फुल नेम यसले के भनिरहेको छ, ह्याज भनेको चाहिँ इन्डिकेटेड रिक्वायर्ड क्वेसन भनेको यो चाहिँ भर्नै पर्छ है भन्दैछ। जहाँ जहाँ ह्याज देखिरहेको छ यो भर्नुपर्छ है, नछोडी जान मिल्दैन भन्ने हो। यो नेममा यसरी लेख्न पायो मैले, मानौँ मेरो नेममा चाहिँ ग्रामीण नेपाल लेखेँ। डेट अफ बर्थमा डेट अफ बर्थ चुज गर्न पायो यसरी। म्यारिडमा अब दुईवटा मध्ये एउटा अप्सन मात्रै चुज गर्न पायो, किनकि हामीले राखेको थियौँ ड्रप डाउन, सरी हामीले मल्टिपल चोइस राखेको थियौँ, त्यो हुँदा एउटा मात्रै चुज गर्न पाइयो है। अब कम्प्युटर कोर्समा चाहिँ हामीले चेक बक्स राखेको थियौँ, जसले गर्दा एउटाभन्दा बढी चुज गर्न पाइयो। बेसिक पनि चुज गर्न पाइयो, डिप्लोमा पनि पाइयो, ट्याली पनि पाइयो, एउटाभन्दा बढी चुज गर्न पाइयो। How did you came to know about us, यसमा मैले ड्रप डाउन राखेको थिएँ। ड्रप डाउनमा चाहिँ यसरी आउँछ, यसरी ड्रप डाउन लिस्ट भनेको चाहिँ यस्तो, यसमध्ये एउटा मात्रै चुज गर्न मिल्छ। र अपलोड your फोटोमा चाहिँ यसरी आउँछ एड फाइल भनेर। सो यो थियो कन्ट्याक्ट इन्फर्मेसनको फर्म बनाउने तरिका, एकदम सिम्पल छ। अब यो अरूलाई पठाउनु पऱ्यो भने के गर्नु पऱ्यो त, पब्लिस गर्नुपर्छ यसलाई पहिला पब्लिस गर्ने, अनि यसको लिङ्क कपी रेस्पोन्डर लिङ्कलाई कपी गर्ने र जहाँ पठाउने हो त्यहाँ गएर पेस्ट गरिदिने। पब्लिस गरेर कपी गरेर पेस्ट गर्नुपर्छ है। यसलाई अरूलाई पठाउने हो भने चाहिँ यहाँ मैले यसरी लेखेँ डेमो रजिस्ट्रेसन फर्म। मैले यहाँबाट पहिला रजिस्ट्रेसन फर्म बनाएर देखाएँ। अब बनाऊँ क्विज क्वेसन। अब क्विज क्वेसन पनि सेम हो, तरिका सेम हो, जस्ट अलिकति नयाँ कुराहरू छ, त्यसलाई पनि हेरिदिउँ। फेरि म खोलेँ फर्म, मैले यहाँ गएँ, फर्म खोलेँ यसरी ब्ल्याङ्क फर्ममा फेरि थिचेँ। कन्ट्याक्ट इन्फर्मेसन सिम्पलै छ। अब क्वेसन हाल्ने तरिका सबै एउटै हो है। अब क्विज क्वेसनको लागि चाहिँ सानो एउटा सेटिङ चेन्ज गर्नुपर्छ। क्वेसन हाल्ने यहाँ सेम हो। मानौँ तिमीहरूले नेपाल क्विज क्वेसन टाइटल लेख्यौ, नेपाल क्विज क्वेसन टाइटल लेख्यौ यसरी। डिस्क्रिप्सनमा के लेख्ने, यसरी मानौँ तिमीहरूले फुल मार्क्स लेख्यौ यसरी 10वटा क्वेसन हाल्यौ र पास मार्क यसरी लेख्यौ, पास मार्क 4 यसरी लेख्न पायो डिस्क्रिप्सनमा, अरू केही लेख्नु परेन। अब क्वेसन हाल्ने, मानौँ what is the capital city of Nepal, what is the capital city of Nepal. अब यो त मल्टिपल चोइस क्वेसन हो नि त, भने मल्टिपल चोइस चुज गर्ने, यहाँ लेख्ने यसरी काठमाडौँ, यहाँ लेख्ने यसरी ललितपुर, एउटा अप्सन हालेँ मैले, अर्को अप्सन हालेँ, त्यसपछि यहाँ लेख्ने भक्तपुर, यहाँ लेखेँ चितवन। यसरी अप्सन हाल्ने, बाँकी तरिका सेम हो है। क्विज क्वेसनको लागि सानो एउटा सेटिङ चेन्ज गर्नुपर्छ, त्यो हो। अब यसमा मार्क्स त हाल्नु पऱ्यो नि त, र यो अप्सन करेक्ट हो भनेर देखाउनु पऱ्यो। त्यसको लागि सेटिङमा जाने, सेटिङमा गएर मेक this a quiz, यति अप्सन अन गऱ्यो भने पुग्यो तिमीहरूलाई। बाँकी क्वेसन हाल्ने तरिका सेम हो। Make this a quiz, quiz बनाउनु पऱ्यो भने त मेक this a क्विजमा थिच्ने। अब क्वेसनमा जाने, यहाँ हेऱ्यो भने पोइन्टको अप्सन थप्यो, अघि पोइन्टको अप्सन थिएन, मैले यसलाई अफ गरेर देखाउँछु। यहाँ तिमीहरूको पोइन्टको अप्सन केही पनि छैन, नम्बर हाल्ने अप्सन। यदि यो सेटिङलाई मैले अन गरेँ भने चाहिँ पोइन्टको अप्सन आयो। एन्सर कीमा जाने, कति मार्क्स हाल्ने एउटा क्वेसनलाई, मानौँ 2 मार्क्स हाल्ने भने 2 राख्ने, 1 मार्क्स हाल्ने भने 1 राख्ने, र करेक्ट अप्सन कुन हो त, आफूले करेक्ट पनि त दिनु पऱ्यो। करेक्ट यसरी काठमाडौँलाई थिचेँ, डन गरेँ। अब यसलाई प्रिभ्यू हेरौँ, आँखामा थिचेर हेऱ्यो भने प्रिभ्यू देखिन्छ। यसरी आउँछ, what is the capital city of Nepal, 1 पोइन्टको आइरहेछ। मानौँ मैले ललितपुर लेखेर सबमिट गरेँ, रङ हुन्छ, 0 आउँछ। काठमाडौँ लेखेर सबमिट गरेँ भने 1 नम्बर आउँछ। यसरी चाहिँ तिमीहरूले जस्ट क्विजको लागि एउटा मात्रै सेटिङ चेन्ज गर्नु पऱ्यो, त्यो यो अन गर्ने, बाँकी क्वेसन हाल्ने तरिका सेम। अब जाऊँ रिसर्चको लागि कसरी बनाउने त। रिसर्चको लागि म यही क्वेसन गरेर देखाइदिन्छु तिमीहरूलाई। मानौँ रिसर्चको लागि केही बनाइरहेको छौ भने चाहिँ टाइटल छ यो the impact of mobile, यसलाई मैले कन्ट्रोल सी गरेँ, मल्टिपल चोइस क्वेसनलाई हटाइदिएँ मैले। यहाँ मैले रिसर्चको टाइटल लेखेँ, कपी गरेको थिएँ मैले, पेस्ट गरिदिएँ। यसरी डिस्क्रिप्सनमा के लेख्ने भन्ने कुरा आइडिया भएन भने अब च्याटजिपिटीको हेल्प लिने, सजिलो कुराको लागि लिइराख्नु परेन। अब यो कुरालाई डिस्क्रिप्सनमा के लेख्ने भनेर सोध्नु पऱ्यो भने च्याटजिपिटीलाई टपिक भने मैले, म यसमा रिसर्च फर्म बनाइरहेको छु, यसको डिस्क्रिप्सनमा के लेख्ने, मा लेख्ने कुरा दे भन्ने। अब यसले डिस्क्रिप्सन लेख्ने कुरा दिन्छ, यसले कस्तो दिन्छ भन्ने कुरा पढ्ने। अब नेपालीमा दियो र नेपालीमा लेख्यो भने ठिकै छ, इङ्ग्लिसमा लेख्यो भने ठिकै छ, म चाहिँ इङ्ग्लिसमा दिएँ भन्छु। यसरी फर्मको डिस्क्रिप्सनमा यो राख है भन्दैछ। मैले यसलाई कन्ट्रोल सी गरेँ, यहाँ आएँ, यहाँ गरेँ कन्ट्रोल भी, डिस्क्रिप्सनको काम त सक्यो। अब क्वेसन्सहरू कस्तो राख्ने यो कुरा चाहिँ म यहाँ क्वेसनले भनिदिएको छ मलाई। सेक्सन वानमा चाहिँ इन्ट्रोडक्सन, सेक्सन वानमा के हुनु पऱ्यो, सेक्सन सेक्सन पनि डिभाइड गर्न मिल्छ। यो कुरा चाहिँ मैले अघि भनेको थिइनँ, अब थाहा हुन्छ। अघि हामीले लस्करै क्वेसन हालिरहेको थियौँ होइन, क्वेसनलाई पनि सेक्सन बाई सेक्सन हाल्न मिल्छ। कसरी भन्दा जस्तो सेक्सन वानमा चाहिँ इन्ट्रोडक्सन ले भन्दैछ, इन्ट्रोडक्सन क्वेसन हाल्छु म। Include one short paragraph question of name and तिनवटा मल्टिपल चोइस क्वेसन भन्दैछ। सो एउटा म नेम भन्ने सर्ट क्वेसन हालेँ, किनकि जसलाई सर्वेको लागि पठाइरहेको छु उसको नाम त लिनु पऱ्यो नि त, तिमीहरूले कसले फर्म भरेर आएको छ भनेर तिमीहरूलाई थाहा हुनु पऱ्यो। त्यसको लागि मैले सर्ट एन्सर चुज गरेँ। प्लसमाथि चाहिँ तिनवटा मल्टिपल चोइस क्वेसन हाल भनिरहेको छ, त्यसको लागि म what is your gender एउटा हालेँ, तिम्रो जेन्डर के हो त भनेर सोध्नलाई मल्टिपल चोइस क्वेसन हालेँ। एउटा राखेँ मेल, अर्को राखेँ फिमेल, अर्को राखेँ प्रिफर्ड not to say, तिनवटा अप्सन राखेँ मैले। अर्को मल्टिपल चोइस क्वेसनमा अर्को राख्न के सकिन्छ त्यो कुरा आइडिया भएन भने च्याट जिपिटीलाई सोध्ने। अर्को मैले what is your age राखिदिने र एजको क्याटेगोरी दिने। यसलाई युजरलाई चाहिँ एजको क्याटेगोरी दिनु पऱ्यो। तिमीहरूले मानौँ तिम्रो एज चाहिँ 0देखि 20 एउटा राखेँ मैले, 0 त हुँदैन, 1देखि भनौँ न।
अर्को राखेँ 20 टु 40, अर्को राखेँ 40 टु 60। यसरी सर्टेन एजको क्याटेगोरी राखिदियो भने पनि मल्टिपल चोइस क्वेसनमा राख्नु मिल्यो नि त। मानौँ तिमी 17 वर्षको हो भने तिमीले 1 टु 20लाई चुज गर्छौ, त्यसपछि 60 एन्ड एबोभ भनिदिउँ न। यसमा चाहिँ यसमा के भनौँ, बिलो 20 भनौँ न। ल अझै प्लसमा थिच्ने। अब के राख्न सकिन्छ मल्टिपल चोइस क्वेसनमा? तिनवटा क्वेसनले हामीलाई तिनवटा क्वेसन राख भनेको छ, तिनवटा मल्टिपल चोइस। हामीले एउटा जेन्डर राख्यौँ, अर्को एज राख्यौँ है, अर्को राख्न सक्छौँ what is your education, education level कुन हो त? एउटा हो एससिई ओन्ली, एसई राख्यो, ओन्ली नराखौँ। अर्को हो +2, ब्याचलर, मास्टर, अर्को हो प्रिफर not to say, भन्न मन छैन मलाई, त्यो पनि राख्न मिल्यो, किनकि कसैले धेरै पढेको हुँदैन, त्यो केसमा यस्तो अप्सन्स राखिदिनुपर्छ। अब जेन्डरमा सबैको मेल र फिमेल हुन्छ भन्ने छैन, त्यसैले यस्तो अप्सन एउटा राखिदिनुपर्छ। यसरी एउटा सेक्सनमा हामीले यसले भनेको क्वेसन हालियो सेक्सन 1मा। अब अर्को सेक्सन डिभाइड गर भन्दैछ। सेक्सन कसरी डिभाइड गर्ने भन्दा लास्ट क्वेसनमा जाने, त्यसपछि यहाँ हेऱ्यौ भने चाहिँ यहाँ add question, import question, text, title, image हाल्न मिल्छ, यहाँबाट भिडियो पनि हाल्न मिल्छ। र यो हो सेक्सन। सेक्सनमा थिच्ने बित्तिकै अब के भयो, सेक्सन 2 भनेर आयो। अब यसको टाइटल लेखेँ मैले एउटा, केही नलेखे पनि हुन्छ, लेखे पनि हुन्छ। यसको टाइटल चाहिँ मैले के लेख्छु भन्दा यो कुरा च्याट जिपिटीलाई सोध्ने, मैले यो टपिकमा दुईवटा मल्टिपल, एउटा चेकबक्स, एउटा ड्रप डाउन, यो टपिकको लागि मल्टिपल नभए चोइस क्वेसन भनौँ, त्यसपछि एउटा ड्रप डाउन, एउटा चेकबक्स क्वेसन्स they भन्ने अथवा प्रोभाइड गर भन्ने, र सेक्सनको नाम के लेखौँ त्यो पनि दे भन्ने। ल अब यसले हामीलाई सेक्सनको नामसहित क्वेसन दिन्छ, क्वेसन एड गर्ने। सेक्सनको नाम, सेक्सन टाइटल यो दियो, mobile usage, mobile phone usage and family dynamics Nepal. यसलाई मैले यहाँ लगेर पेस्ट गरेँ यसरी। अनि क्वेसन एड गर्नु पऱ्यो भने प्लस, सेक्सन चेन्ज गर्नु पऱ्यो, सेक्सन एड गर्नु पऱ्यो भने is equal to, भिडियोहरू इमेजहरू हाल्नु पऱ्यो भने यहाँ छ। क्वेसन के भनिदिएको छ, how often use mobile, यसलाई कन्ट्रोल सी गरेँ, यहाँ आएँ, कन्ट्रोल भी गरेँ। अप्सनमा के के राख भनेको छ, अप्सनको लागि चाहिँ अप्सन चारवटालाई एकैचोटि कन्ट्रोल सी गरेर यहाँ आएर कन्ट्रोल भी गर्दा हुन्छ, एकैचोटि चारवटा अप्सन आउँछ, एक एकवटा गरेर राख्नु पर्दैन। बिचमा ग्याप आयो भने ग्यापलाई चाहिँ हटाइदिने यसरी यसरी। त्यसै गरी प्लसमा थिच्ने। अब मल्टिपल चोइस क्वेसन हो भने मल्टिपल चोइस चुज गर्ने यहाँ है, ड्रप डाउन हो भने ड्रप डाउन, चेक बक्स हो भने चेक बक्स। यसरी चाहिँ तिमीहरूले सेक्सन बाई सेक्सन। अब यसलाई डेमोमा हेरौँ, प्रिभ्यू हेरौँ कस्तो देखिँदो रहेछ सेक्सन डिभाइड गर्दा। यसरी आयो, पहिला टाइटल आयो, डिस्क्रिप्सन आयो, नाम हाल भन्छ नाम हाल्ने, जेन्डर हाल भन्छ जेन्डर हाल्ने, एज हाल्ने, एजुकेसन लेभल हाल्ने। अब अघि डाइरेक्ट सबमिट आएको थियो होला सेक्सन डिभाइड नगर्दा होइन। अहिले के आउँछ, नेक्स्ट अर्को सेक्सनमा जाने हो त भनेर आउँछ। नेक्स्ट गऱ्यो भने चाहिँ पहिला डिटेल्स हाल्नु पऱ्यो। मानव यहाँ मैले लेखेँ ग्रामीण Nepal, what is your gender, male, यो राखेँ, एजुकेसन लेभल यो राखेँ, नेक्स्ट गरेँ मैले यसरी। अब अर्को सेक्सनमा जे क्वेसन हालेको छु नि त्यो देखिन्छ है। जतिवटा सेक्सन डिभाइड गर्छु त्यसरी यसरी नेक्स्ट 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 भएर जान्छ र लास्ट सेक्सन पछि सबमिट भनेर आउँछ डाइरेक्ट। सो रिसर्चको लागि थाहा पाउनु पर्ने कुरा सेक्सन डिभाइड गर्ने तरिका थाहा पाउनु पऱ्यो है। क्विजको लागि एउटा यो सेटिङ थाहा पाउनु पऱ्यो। क्विज बनाउने हो भने चाहिँ सेटिङमा गएर यो सेटिङ थाहा पाउनु पऱ्यो। कन्ट्याक्ट इन्फर्मेसन सजिलै छ, क्वेसन मात्र एड गर्ने हो, अरू केही नै गर्नु परेन। यसलाई युज गरेर अहिलेको लागि के गर, 10 मिनट छ है, आज दुईटा काम गर। एउटा काम के गर, कन्ट्याक्ट इन्फर्मेसनको फर्म बनाऊ,